गरेँ, पानी खाएँ। अनि मेरो सिस्टर चाहिँ पढिरहनु भएको छ। अनि म चाहिँ यहाँनिर चाहिँ खाजा पकाउन यहाँनिर छु म। आज म के खाजा बनाउँछु हेर्दै जानुहोस् है। ल हेर्नु है, तपाईँहरूले थाहा पाउनुभयो म के खाजा बनाउन जाँदैछु। यहाँनिर चाहिँ केही सामग्रीहरू चाहिँ मैले चाहिँ रेडी गरेर राखेको छु। अब हामीहरू चाहिँ आफ्नो खानेकुरा बनाउन रेडी गरौँ। हेर्नु साथीहरू, अब चाहिँ मैले चाहिँ कराईमा चाहिँ तेल राखेको छु अनि त्यसलाई चाहिँ तात्न दिएको छु। म चाहिँ यहाँ उभिएर गर्दैछु। अब चाहिँ तेल तातेको छ कि नतातेको भनेर चाहिँ मैले चाहिँ थोरै जिरा चाहिँ यहाँनिर हालिदिन्छु। साथीहरू, तेल तातेछ, पड्किँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल, अब हामीहरूले काटेको प्याजहरू चाहिँ हाल्नुपर्छ। ल, मैले चाहिँ यहाँनिर चाहिँ केही प्याजहरू हालेकी छु। अनि त्यसपछि मैले चाहिँ केही हरियो दानाहरू हालेको छु। अनि त्यसपछि मैले टमाटर हालेकी छु अनि बेसार हालेकी छु। अब त्यसलाई चाहिँ मजासँग मिक्स गर्दैछु तेलसँग। अब चाहिँ केही मसला हाल्दैछु है, फेरि मिक्स गर्ने। यो राम्रोसँग मिक्स भएर पाक्न दिने। अब चाहिँ चाउचाउको चाहिँ केही मसला हाल्ने अनि मिक्स गर्दै गर्दै बस्ने। अब चाहिँ थोरै नुन पनि राख्न जाँदैछु म चाहिँ यत्तिको। अब चाहिँ म चाहिँ केही चाउचाउ राख्न जाँदैछु। अघि नै मैले चाहिँ खोलेर चाहिँ यसरी चाहिँ राखिसकेको थिएँ। अब हालौँ यसलाई पनि। अब म राख्दैछु यसमा पानी। वाउ, तपाईँहरूलाई लाग्छ यो मिठो हुन्छ होला? तपाईँहरूले ल, मैले अब चाहिँ यो चाहिँ चाउचाउ पाकी पनि सक्यो। अब चाहिँ यसमा चाहिँ म चाहिँ केही हरियो धनियाँ हाल्न जाँदैछु। हेर्दा त मिठो भए जस्तो छ। तपाईँहरू पनि ट्राई गर्नुहोस् है। अब यो पाकिसकेको छ। अब चाहिँ म चाहिँ थोरै टेस्ट गर्छु। एकदम यम्मी छ। धेरै चाहिँ खानु हुँदैन, तर एक दुई महिनाको एक दिन चाहिँ म चाहिँ कहिलेकाहीँ चाहिँ खान्छु है। तपाईँहरू पनि धेरै नखानु नि, त्यहाँ कहिलेकाहीँ मात्र खानु है। एकदम मिठो छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। बाई, धन्यवाद।